Bombay Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कान्तिपुर टेलिभिजन आजदेखि 23औं वर्षमा प्रवेश गरेको छ। कान्तिपुर मिडिया ग्रुप अन्तर्गत 2060 साल असार 29 गतेबाट कान्तिपुर टेलिभिजन औपचारिक रूपमा प्रसारणमा आएको हो। यस अवसरमा हामी देश विदेशमा रहेका हाम्रा सम्पूर्ण दर्शक, शुभचिन्तक तथा विज्ञापनदाताहरूमा शुभकामना तथा यो अविच्छिन्न साथका लागि कृतज्ञता व्यक्त गर्दछौँ। साथै कान्तिपुर टेलिभिजनको वार्षिक उत्सवका सम्पूर्ण औपचारिक कार्यक्रमहरू यस वर्षदेखि कान्तिपुर मिडिया ग्रुप अन्तर्गत फागुन 7 गते कान्तिपुर डेका दिन मनाउने जानकारी गराउँछौँ। कान्तिपुर समाचारमा अब मुख्य समाचार। कान्तिपुर टेलिभिजन आजदेखि 23औं वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार पाउने नागरिकको अधिकारप्रति सधैँ समर्पित रहने प्रतिबद्धता। मूल मुद्दामा प्रवेशै नगरी बित्यो केपी ओली सरकार नेतृत्वको एक वर्ष। सुशासन र सेवा प्रवाह नारामै सीमित, अर्थतन्त्रमा पनि अपेक्षित सुधार भएन। दुग्ध किसानले फेरि पाउन छाडे भुक्तानी। दुग्ध विकास संस्थानले झण्डै 1 अर्ब भुक्तानी रोक्यो। निजी डेरीले पनि तिरेनन् 2 अर्ब। इजरायली सेनाको आक्रमणमा गाजामा एकै दिन 110 प्यालेस्टिनी मारिए। गाजाका सहायता केन्द्रहरू मानव वधशाला बनेको राष्ट्रसङ्घको भनाई। र विम्बलडन अन्तर्गत महिला एकलतर्फको उपाधि पोल्यान्डकी इगा स्वान्तेकलाई छैटौँ ग्रान्डस्लाम जित्दै रचिन इतिहास। अमान्डा अनिसिमोभा 2 सेटमा स्तब्ध। कान्तिपुर टेलिभिजन आजदेखि 23औं वर्षमा प्रवेश गरेको छ। 22 वर्ष अघि 2060 साल असार 29 गते प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजन स्थापना कालदेखि नै सङ्घर्षबाट आएको हो। सत्य, तथ्य र निष्पक्ष समाचार पाउने नागरिकको अधिकारप्रति समर्पित भई कान्तिपुर टेलिभिजन जिम्मेवार पत्रकारितामा अडिग र निर्भीक रूपमा क्रियाशील छ। समाचार, विचार र विश्लेषण तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्दै आएको कान्तिपुर टेलिभिजनले आम जनताका सरकारलाई सधैँ केन्द्रमा राखेर तिनै तहका सरकारलाई खबरदारी सहित जवाबदेही बनाउने विषयलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको छ। 2060 सालमा सशस्त्र द्वन्द्व उत्कर्षमा थियो। त्यही वर्ष स्थापना भयो कान्तिपुर टेलिभिजन। प्रभाव र दबावबाट अलग सही सूचना र सत्य तथ्य समाचार जनताको भाषामा। स्थापनाको वर्षदेखि नै कान्तिपुर टेलिभिजनले दर्शकको विश्वास जित्न सफल भयो। 2062-63को जनआन्दोलनमा कान्तिपुर टेलिभिजनले जनताका पक्षमा उभिएर खेलेको भूमिका मिडियाको मात्र होइन, नेपालको इतिहासमा गर्विलोसँग स्थापित भएको छ। संविधान सभाको निर्वाचन, नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको कार्यान्वयनमा कान्तिपुर टेलिभिजन सधैँ आफ्नो दायित्वमा अडिग रह्यो। भारतले लगाएको नाकाबन्दीमा होस् या 2072 सालको विनाशकारी भूकम्पको समयमा होस्, 2078 सालको विश्वव्यापी कोरोना महामारीको कठिन समयमा नै किन नहोस्, कान्तिपुर टेलिभिजन अविचलित अविच्छिन्न आफ्नो जिम्मेवारीमा डटिरह्यो। 72को भूकम्पमा त कान्तिपुर टेलिभिजनले सडकमै स्टुडियो खडा गरेर पनि समाचार र सूचना निरन्तर प्रवाह गरिरह्यो। महामारीको समयमा भइरहेको देशभरिको समाचार प्रवाहमा कुनै कसर बाँकी राखेन कान्तिपुर टेलिभिजनले। जनतालाई परेको आपत र प्राकृतिक विपदका हरेक बेला कान्तिपुर जनतासँगै रह्यो। जनताको चुलो चौका र आँगनमा पुगिरह्यो। नयाँ प्रविधि र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै कान्तिपुर टेलिभिजनले दर्शकसम्म सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा समेत आफूलाई विस्तार गरेको छ। हाल कान्तिपुर टेलिभिजनका समाचार तथा कार्यक्रमहरू kantipurtv.com का साथै फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्रामका साथै कान्तिपुर टिभी एपबाट पनि प्रत्यक्ष हेर्न र पढ्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासन सहित नागरिकहरूलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित नेपाली कङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्री बन्नुभएको थियो।
संसदका दुई ठूला दलले 7 बुँदे सहमति गरेरै सरकार गठन गरेको एक वर्ष पूरा हुँदा पनि उनीहरूका प्रतिबद्धता भने पूरा भएका छैनन्। हुन त उति बेला गठबन्धन गर्ने सहमति गर्दा नेकपा माओवादीले पटक पटक धोका दिएको भन्दै धोका खाएकाहरू मिलेको भाष्य निर्माण गर्ने प्रयास गरिएको थियो। तर के त्यसरी बनेको सरकारले सुशासन र विकासमा साँचो काम गर्यो त? कस्तो रह्यो सरकारको एक वर्ष?
संसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दल विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नुपर्ने संसदीय मान्यता हो। तर त्यसलाई चुनौती दिँदै गत वर्ष असार 29 गते काङ्ग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। काङ्ग्रेस र एमाले सरकार गठनको सहमति गर्दा राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेका थिए। तर दुई दलले भने जस्तो काम गर्न सकेका छैनन्।
अनि 7 बुँदे सहमति अनुसार सरकार अगाडि बढ्ने उहाँहरूले बाचा गर्नुभएको थियो। त्यो 7 बुँदे सहमतिलाई यदि हेर्ने हो भने त्यति एभरेजभन्दा पनि उहाँहरूको पर्फर्मेन्स तल जान्छ। उहाँहरूले पहिलो चाहिँ राजनीतिक स्थिरताको कुरा गर्नुभएको थियो। अब राजनीतिक स्थिरता चाहिँ उहाँहरू सबैभन्दा खुसीको कुरा के हो भने एक वर्षसम्म सरकार टिक्यो, त्यो नै उहाँ सबभन्दा ठुलो उपलब्धि। त्यसपछिको उहाँहरूले दोस्रो बुँदामा चाहिँ र महत्त्वपूर्ण भनौँ न संविधान संशोधन गर्ने भन्ने एउटा बुँदा थियो त्यहाँ। उहाँहरूले त्यो कुरा उठाउनु भएको छैन अहिलेसम्म। अर्थतन्त्रको चाहिँ रिफर्म गर्ने किसिमको कुरा थियो र एउटा कमिटी पनि बन्यो। तर जुन हिसाबले अर्थतन्त्रले जुन गति लिनुपर्ने हो त्यो गति चाहिँ अगाडि लिन सकेन।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो गठबन्धनले भने जस्तो काम गर्न नसकेको बताएको छ। काङ्ग्रेस र एमाले गठबन्धनले केही गर्न नसक्ने भनेर आफूहरूले त्यस बेला भनेको भाष्य पुष्टि भएको उसको तर्क छ।
यो देशलाई चाहिँ बर्बाद पार्नेदेखि बाहेक हैन, भ्रष्टाचार, कुशासन हैन, सेवा प्रवाहमा पनि तपाईँ केही देख्नुहुन्न। त्यसकारण यो त एक प्रकारले भन्यो भने राष्ट्रिय बोझ भइसकेको छ। त्यसकारण यो आफ्नै भारले समाप्त हुन्छ।
भ्रष्टाचार न्यूनीकरण हुनु साटो नयाँ नयाँ प्रकरण बाहिरिरहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको आँकडामा भ्रष्टाचारको सूचाङ्कमा अघिल्लो वर्ष 35 अङ्क पाएको देश यो वर्ष 34 अङ्कमा झरेको छ। तर यस अघिका वर्षमा भएका भ्रष्टाचार र अनियमितताका प्रकरण मुद्दा दायर हुनुले भने सरकारलाई राहत दियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक व्यक्तिदेखि कर्मचारीसम्मलाई नीतिगत भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा नै चलायो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि आयुर्वेद गुठीको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। 2046 सालको परिवर्तनपछि पहिलो पटक प्रधानमन्त्री तहको व्यक्तिलाई भ्रष्टाचारको मुद्दा लागेको हो। उहाँ 35 लाख धरौटीमा रिहा भए पनि नीतिगत निर्णय मार्फत उन्मुक्ति लिन खोज्नेहरूलाई यसले अङ्कुश लगाइदिएको छ। यसैगरी टेरामक्स प्रकरणमा सांसद मोहन बस्नेतलाई पनि अख्तियारले मुद्दा दायर गरेको छ भने नेपाल टेलिकमका महाप्रबन्धक सङ्गीता पहाडी सहितका उच्च पदस्थलाई पनि भ्रष्टाचार मुद्दा लागेको छ। सरकारले नै घोषणा गरेको सुशासन र सेवा प्रवाहमा सुधार भने खासै देखिएको छैन। यातायात लाइसेन्स प्राप्त गर्ने प्रक्रिया अझै सुल्झिएको छैन। करिब 30 लाख सेवाग्राही अझै पनि सवारी लाइसेन्स पर्खेर बसेका छन्। सरकारका मन्त्रीहरू भने एक वर्षको अवधिमा चाहे जस्तो काम गर्न नसके पनि नागरिकलाई आशा देखाउने काम भएको तर्क गर्छन्।
सुरुका दिनदेखि नै यसको विरुद्धमा विभिन्न देशी विदेशी, खास गरी भनौँ न देशभित्र रहेका हाम्रा राजनीतिक दलहरू लाग्नुभयो हैन। अब भित्रभित्रै अब बाह्य हामीलाई मन नपराउने शक्तिहरू पनि लाग्नुभयो, पक्कै पनि लाग्नुभयो। यसले गर्दाखेरि तर पनि त्यसको बावजुद यो सरकार एक वर्ष पुरा गर्न लागेको छ, गरिसक्यो भन्दा पनि हुन्छ। भनेपछि यसलाई आम रूपमा भन्ने हो भने पूर्ण सन्तुष्टि नभए पनि मेरो हिसाबले भन्ने हो भने चाहिँ म चाहिँ सन्तुष्टि छु।
ओली नेतृत्वको सरकारसँग संसदमा झन्डै 2/3 बहुमत छ। काम गर्न कुनै अप्ठ्यारो छैन, तर मन्त्रीहरूले नै नागरिकले चाहे जस्तो काम गर्न नसकेको बताइरहेका छन्। सत्तारूढ दलका नेताहरू पनि सरकारको काममा पूर्ण सन्तुष्ट छैनन्।
अझ जति हुनुपर्थ्यो त्यति हुन नसकेको चाहिँ सत्य हो। त्यसमा दुईटा कारण देख्छु। एउटा त अघिल्लो सरकारले, अघिल्लो सरकारहरूले यति धेरै त्यो एउटा व्यथितिको चाङ थुपारिदिएका छन्। यी सबै कुरा विरासतमा लिएर बनेको सरकार हो। एक वर्षमा सुधार्न सक्ने कुराहरूमा यसले सुधार गरेको छ। र सबभन्दा ठुलो कुरा चाहिँ मलाई यसबीचको उपलब्धि के लाग्छ भने एक खालको बिचौलिया जस्तो बनेर 6-6 महिनामा सरकार फेर्ने, 8-8 महिनामा विश्वासको मत लिनुपर्ने जुन खालको एउटा स्थिति बनेको थियो त्यसलाई अन्त्य गरेर एउटा कोर्समा मुलुक जुन अगाडि बढ्न लागेको छ।
विकास निर्माणका कुरा समयमा हुन सक्दैनन्। बजेट ल्याउँदाखेरि बिचौलियाहरूको चलखेल हुन्छ, आवश्यक ठाउँमा चाहना अनुसार बजेटको विनियोजन हुँदैन। शिक्षा स्वास्थ्य लथालिङ्ग छ।
विपक्षी दलहरूलाई त झन सरकारको शैली नै मन परेको छैन। चर्चा गर्न लायक काम गर्न सरकारले नसकेको उनीहरूको टिप्पणी छ। गठबन्धनभित्रको आन्तरिक व्यवस्थापनमै सरकार रुमलिरहेकाले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जनताका आधारभूत आवश्यकतालाई सरकारले सम्बोधन गर्न नसकेको उनीहरू बताउँछन्।
डेलिभरीको सवालमा यो सरकारले केही न केही गर्छ भन्ने आशा थियो, तर अहिले चरम निराशा छ मात्रै होइन, यो सरकार पूर्ण रूपमा असफल भएको छ।
सरकार गठन हुँदा प्राथमिकताका साथ उठाइएको संविधान संशोधनको मुद्दा समेत ओझेल पर्दै गएको छ। प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राष्ट्रिय सभामा बहुमत नभएको भन्दै पन्छिँदै आएका छन्। यो विषय अहिले प्रमुख दुई दलको प्राथमिकतामा नै नपरेको देखिएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले गरेको पहिलो निर्णयले समेत पूर्णता पाएको छैन। ओलीले किर्तिपुर स्थित ट्यु क्रिकेट मैदान 300 दिनभित्र निर्माण सक्ने घोषणा गर्नुभएको थियो।
कंग्रेस र एमाले सरकार गठन गर्दा देशको आर्थिक अवस्था सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। सरकार गठनको एक वर्षमा अर्थतन्त्र सुधारकै लागि भन्दै केही नीतिगत परिवर्तनका प्रयासहरू भए। तथ्याङ्कमा आर्थिक अवस्थामा केही सुधार भएको पनि देखिन्छ, तर नागरिकले त्यस्तो सुधारको सकारात्मक प्रभाव जीवनमा अनुभूति गर्न पाएका छैनन्।
दुईटा ठुला पार्टीका सरकार बनेपछि सुशासन र भ्रष्टाचारमा चाहिँ के राम्रो के कमी आएर राम्रो काम गर्छ कि भन्ने कुरा थियो। त्यो चाहिँ अलिकति कमी, त्यो चाहिँ कमी ल्याउन सकेको छैन। अबका दिनहरूमा योलाई अलिकति त्यो जुन कुरा बोल्छ त्यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्नेमा गयो भने जनतालाई पनि, जनतामा जुन निराशा त त्यो चाहिँ आशामा परिवर्तन होस् भन्ने चाहिँ।
नेपालका दुई ठुला राजनीतिक दलबाट बनेको सरकारबाट नागरिकका अपेक्षाहरू एकदमै बढी हुन सक्छन्, तर पनि अपेक्षा अनुसार काम नभएको होला। तर समग्रमा हेर्दाखेरि भ्रष्टाचारका फाइलहरू खोल्ने, सहकारी पीडितको लागि काम गर्नको लागि समितिहरू बनाउने र काम गर्ने, विकास निर्माणका कामहरू हेर्दाखेरि सन्तोषजनक नै छ।
मुख्य रूपमा कमजोर रहेको देशको आर्थिक अवस्था उकास्ने सरकारको प्राथमिकतामा परे पनि सुधार देखिएको अवस्था छैन। आयात र निर्यातको असन्तुलन घट्न सकेको छैन भने बैंकमा थुप्रिएको रकम ब्याजदर घटे पनि निजी क्षेत्रमा विश्वासको सङ्कटका कारण लगानीमा आकर्षित हुन सकेको छैन। सरकारले लक्ष्य लिए अनुसारको राजस्व उठाउन नसक्दा र विकास निर्माणको गति सुस्त हुँदा बजार चलायमान हुन सकिरहेको छैन। उद्योगहरूको उत्पादन क्षमता 40% भन्दा माथि उठ्न सकिरहेको छैन, जसका कारण रोजगारीको अवसर सङ्कुचित छ।
जब क्रिएसनको लागि हाम्रा प्राकृतिक स्रोतहरूको सदुपयोग हुनु पर्यो। अहिलेको बजेटले एउटा राम्रो नीतिगत व्यवस्था गरेको छ कि प्राकृतिक स्रोतको सदुपयोग गर्नै पर्छ। यसको लागि दुईटा, स्वदेशी पुँजी र विदेशी पुँजी दुईटै चाहियो। विदेशी पुँजी भित्राउनलाई जुन अवरोधहरू थिए नि, त्यसलाई पनि धेरै मात्रामा यसले अवरोधहरू पनि हटाउने क्रममा हामी लागिरहेका छौँ र आगामी दिनमा मलाई लाग्छ यो दुईटै लगानी मैत्री वातावरणको निर्माण गर्न सहजता हुने बित्तिकै हामीका आफ्नै जब क्रिएसन हुन्छ।
अर्कोतर्फ सरकारले सामुदायिक शिक्षालाई बढावा दिने नीति लिए पनि व्यवहारमा त्यसो हुन नसक्दा आशातीत परिणाम अझै प्राप्त हुन सकेको छैन। एसईको नतिजामा केही सुधार भएको छ, यो सरकारको सफलता हो, तर यसमा निजी विद्यालयकै तथ्याङ्क बढी छ। अध्ययनका लागि विदेश जाने क्रमलाई भने सरकारले रोक्न सकिरहेको छैन। उच्च शिक्षा अध्ययन गर्न विदेश जानु सामान्य भए पनि पढाइभन्दा पनि युवाहरू विदेश छाड्ने चाहनाले विदेशी रहनु गम्भीर विषय हो। यो आर्थिक वर्षमा 1,20,188 जनाले एनओसी लिएका छन्, जसमा प्रतिदिन 400 हाराहारीमा विद्यार्थी गइरहेका छन्।
संक्रमणकालीन न्याय सम्बन्धी विषयमा कानुन निर्माण गर्नु र आयोग गठन गर्नु सरकारको अर्को सफलता हो। तर आयोगहरूले काम गर्ने वातावरण बन्न सकिरहेको छैन र यसमा सरकारले सहजीकरण समेत गर्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा सकारात्मक पहल गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन अमेरिका पुग्दा होस् या थाइल्यान्ड र स्पेनको भ्रमण गर्दा नै किन नहोस्, उहाँले सकारात्मक सन्देश छाड्नु भएको छ। भलै सरकार गठन भएदेखि नै प्रधानमन्त्रीको भारत भ्रमण हुन नसकेको विषयलाई भने कतिपयले छिमेकीको साथ र विश्वास लिन उहाँका लागि चुनौतीपूर्ण बनिरहेको बताइरहेका छन्। सरकारलाई सघाउन भन्दै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग सहित कानुन निर्माणमा देखिएका अप्ठ्यारालाई फुकाउन समेत कार्यदल गठन गरेर सरकारले काम गर्यो, तर त्यसको नतिजा परिणाममुखी देखिएन। सरकारलाई सघाउन भन्दै सत्तारूढ दल कङ्ग्रेस र एमालेका शीर्ष नेता रहेको 10 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गरेको भए पनि आन्तरिक विवादका कारण त्यसले प्रभावकारी काम गर्न सकेन। अहिले प्रधानमन्त्री ओलीकै नेतृत्वमा सुशासन आयोग गठन भएको छ, तर त्यसले पनि कुनै काम गरेको देखिएको छैन। विगत एक वर्षमा ओली नेतृत्वको सरकारले संसदमा विपक्षीको अवरोध पटक पटक सामना गर्नु परेको छ। सहकारी ठगी, भिजिट भिसा र कुलिङ अफ पिरियडको विषयलाई लिएर सरकार संसदीय छानबिन समिति गठन गर्नुपर्ने बाध्यतामा पर्यो। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई मात्र कारबाही गरिएको र अन्यलाई उन्मुक्ति दिएको भन्दै सरकारले आलोचना खेप्नु परेको छ।
यो एक वर्ष सरकारले एउटा सुमधुर ढङ्गबाट बिजनेस पनि दिने, त्यसलाई रापसाप गर्नका लागि पनि भूमिका खेल्ने, सांसदहरूका विषयहरूलाई पनि एक्नोलेज गर्ने, त्यस बमोजिम सम्बोधन गर्न भूमिका पनि खेल्ने र संसद र सरकारको बिचको सुमधुर सम्बन्ध चाहिँ ठिक ढङ्गबाट अगाडि बढ्यो भन्ने लाग्छ।
निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा जालसाजी गर्दै इतिहासमै संसदमाथि कु गर्ने काम समेत भएको छ। गत वर्षको असोजमा आएको बाढीमा राजधानीभित्रै तत्काल उद्धार गर्न नसक्दा केही व्यक्तिको ज्यान गएको घटनामा सरकारको निकै आलोचना भयो। संसदबाट कानुन निर्माणको विषयमा पनि सरकार नकारात्मक अङ्कमै रह्यो। सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको विद्यालय शिक्षा विधेयक र प्रहरी विधेयक अझै अघि बढेको छैन। बल्ल बल्ल पास भएको निजामती सेवा विधेयक विवादमा पर्यो।
झन्डै 7 खर्ब आसपासको लगानीयोग्य रकम ब्याङ्कमा थुप्रिएको छ। व्यवसायीहरू सन्तुष्ट छैनन्। आर्थिक चाहिँ चलायमान भनेको छ सरकारले, आर्थिक चलायमानको अवस्था पनि गम्भीर छ। यी सबै कुराले के देखाउँछ भनेदेखि सरकारले भनेर गरेका प्रतिबद्धताहरू अगाडि बढ्न सकेनन्। त्यसकारणले व्यथिति र विसङ्गति बाहेक केही पनि छैन।
आज यो सरकारलाई दायाँबायाँ कसैले गर्न सक्ने अवस्था छैन। त्यो त्यस हिसाबमा अलि लामो गरी रोजगारी सिर्जना गर्ने हैन, उद्योग धन्दाहरूमा काम गर्न सक्थ्यो, विकास निर्माणमा हाम्रो राष्ट्रिय रणनीतिक विकासका कामहरू हुन सक्थ्यो र राष्ट्रिय उत्पादन गर्न सरकारले जति गम्भीरताका काम त्यो केही पनि गरेन, गर्न सकेन। यसर्थ यो सरकारको यो एक वर्षको जो छ यो चाहिँ नि चित्तबुद्धो र यो खास देश र जनताको हितमा छैन।
अर्कोतर्फ सरकारलाई समर्थन गरेका दलहरू धमाधम छाड्दै जाँदा नैतिक सङ्कट पनि बढेको छ। जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले त सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरिसकेका छन्। सरकारको क्षमता वा अक्षमतालाई लिएर मापन भइरहेकै बेला तत्कालका लागि भने टाउकोमा झुन्डिएको विपदलाई कसरी सामना गरिन्छ भन्ने कुरा देखा परेको छ। विपदको पूर्व तयारीमा रहेको कमजोरी रसुवा बाढीले उदाङ्गो पारिसकेको छ। हरेक पटक पानी बढ्ने बित्तिकै राजमार्गहरू बन्द हुने गरेका छन्। यसले पनि सरकारको कार्यशैलीलाई प्रतिबिम्बित गरिरहेको छ। स्रोत साधन अझ विशेष गरेर दक्ष जनशक्ति तथा प्रविधि र अर्थतन्त्रमा कमजोर रहेको देशले जनताका सबै चाहना एकैपटक पुरा गर्न सक्दैन। तर सरकारले विकास, सुशासन, लैङ्गिक समानता र सामाजिक न्याय तथा समृद्धिमा कति आशा जगायो, यो मूल प्रश्न हो।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्षको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बहुमतको सरकार भएको कारणले गर्दाखेरि धेरैवटा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गरेको छ र राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सुचारू पनि गरेको छ र नराम्रो कामहरूमा चाहिँ अहिले सुशासन र भ्रष्टाचारमा चाहिँ नियन्त्रणमा कमी आएको छ।
अब राम्रै भनौँ भने पनि अब जताततै भ्रष्टाचारका कुरा, देशै सबै भ्रष्टाचारमा चुम्लुङ्ग डुबिरहेको सञ्चार माध्यमबाट सुन्नमा आउँछ।
किमाथाङका नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गर्ने गरी खेलेको भूमिका असाध्यै धेरै महत्त्वपूर्ण छ।
राम्रो पनि केही देखाएको छैन अहिलेसम्म। एक वर्ष भयो सरकार गठन भएको, त्यति नराम्रो काम पनि खास केही विडम्बना त्यस्तो देखाएको छैन।
विगतको जस्तो अस्थिर सरकार छैन, यो स्थिर सरकार छ। यो स्थिर सरकारको एउटा अनुभूति भएको छ सबैमा, पहिलो कुरा। दोस्रो कुरा भनेको एउटा विकास निर्माणले पनि विगतको भन्दा अलिकति गति लिएको, अलिकति विकास निर्माणमा पनि चिन्ता र चासो बढेको जस्तो यो सरकारको देखिन्छ।
अर्थतन्त्रमा पनि केही सुधार भएको देखिन्छ र केही सुधार हुन नसकेको भनेको अब सुशासन कायम हुन सकिरहेको छैन अझै पनि।
संविधान संशोधन पनि गर्छौँ, सुशासन दिन्छौँ भन्ने जुन आश्वासन दिएको थियो त्यो चाहिँ आश्वासन पुरा हुन सकिरहेको छैन।
बेरोजगारी र त्यसपछि युवाहरू विदेश जाने र यो अलिकति भ्रष्टाचारमा चाहिँ बिल्कुलै नियन्त्रण नभएको जस्तो चाहिँ मलाई अनुभव भएको छ।
त्यो किसिमको नेपाली जनताले आशा अपेक्षा जुन किसिमले राखेका थिए त्यो अनुरूप केही पनि भएको छैन।
नेपालका दुई ठुला राजनीतिक दलबाट बनेको सरकारबाट नागरिकका अपेक्षाहरू एकदमै बढी हुन सक्छन्, तर पनि अपेक्षा अनुसार काम नभएको होला। तर समग्रमा हेर्दाखेरि भ्रष्टाचारका फाइलहरू खोल्ने, सहकारी पीडितको लागि काम गर्नको लागि समितिहरू बनाउने र काम गर्ने, विकास निर्माणका कामहरू हेर्दाखेरि सन्तोषजनक नै छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, केपी शर्मा ओली नेतृत्वमा एमाले कङ्ग्रेस गठबन्धन सरकार बनेको एक वर्ष पुरा पुग्यो, कस्तो रह्यो काम? ए राम्रो, बी शक्ति अनुसार भएन, सी काम कम हल्ला बढी र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षालाई सशक्तिकरण र विकासको सूचक मानिन्छ, तर गरिबी र चेतना अभावका कारण बारा फेटा गाउँपालिका 1मा बसोबास गर्ने तत्मा समुदायका बालबालिकाहरूमा विद्यालय छाड्ने प्रवृत्ति बढ्दो छ। यहाँका छोरीहरू अलिक हुर्केर सघाउन सक्ने हुने बित्तिकै अभिभावकले अर्काको घर खेतमा काम गर्न पठाएर खर्च जुटाउने गरेका छन्।
विद्यालय जाने उमेरमा घरको चुल्हो चौकामा व्यस्त उहाँ हुनुहुन्छ बारा फेटा गाउँपालिका वडा नम्बर 1 त्रिवेणीकी किशोरी नेहा दास ततमा। हाल 16 वर्ष उमेर पुगेकी नेहाले 2 कक्षामै पढाइ छोड्नुभयो। नेहाको पढाइ छुट्नुमा गरिबी मुख्य कारण भएको उहाँकी आमा बताउनुहुन्छ।
दू क्लास ले पढ़नी सन, घर के काम रहे, माई में जात रहे कमाए त खाए के बनावे के रहे, बबियो के संगे देखे के रहे से ना पढ़नी सन।
गरीबी समस्या बा, हमनी के पढ़ावे ना सकनी सन, हमनी के खेती बाड़ी में कमाए वाला बानी सन। अब घर दुआर देखे खतरा छोड़वा देनी सन।
सोही वडाकी अर्की किशोरी पूजा कुमारी दासले पनि 2 कक्षाभन्दा माथि पढ्ने अवसर पाउनु भएन। कारण उही थियो, परिवारको गरिबी। 2 कक्षामै पढाइ छाडेर बाल्यकालदेखि नै चुल्हो चौको सम्हाल्दै 16 वर्ष पार गरिसकेकी पूजालाई पढ्न नपाएकोमा अहिले निकै पछुतो छ। परिवारले आफ्नो बिहे छिनिसकेको बताउने पूजालाई पनि गरिबी नै शिक्षाको बाधक हो भन्ने लाग्छ।
चली से कमाए त करी सन जे घर के देखी, हम रहबे ना करे, हम चली दिए उखाड़े ना कमाइली त खाइली कहाँ से।
10 लोग कमाए त घरे काम रहे, उहे काम धंधा करते करते एते जाइन हो गनी सन त बड़का गनी सन त कहे लोग अब बोझ हो गइल बिया त बियाह कर दिया त हेंगे ओइसे पढ़े ना सकनी सन।
फेटाको त्रिवेणी गाउँमा झण्डै 100 घरधुरी ततमा समुदायको बसोबास छ। यो समुदायका अधिकांश छोरीहरू 2-4 कक्षासम्म विद्यालय गए पनि पछि बीचमै पढाइ छाड्छन्।
7 क्लास पढ़ने, 8 में गनी तो छोड़ देनी। माँ के मियाज खराब हो गल, दादी के मियाज खराब हो गल, ओकरे कारण घर के काम करला केहू ना रहे, ओकरे कारण छोड़ देनी पढ़ाई।
घर के काम करेला छोड़ा दिया काम करे वाला ओकर माई या ओकर या रहे तो ओकर बीमारे हो गइल तो अभी बबिया काम धंधा सब करेले घर के।
ततमा समुदायका अधिकांश विपन्न छन्। त्यसैले छोरीहरू अलिक हुर्केर सघाउन सक्ने हुने बित्तिकै अभिभावकहरू अर्काको घर खेतमा काम गरी खर्च जुटाउँछन् भने छोरीहरूलाई पढाइ छाडेर घरको कामकाजमा लगाउँछन्। खेतको काम पाइएन भने प्लास्टिक किनेर ल्याई घाँस बोक्ने डेली बनाउँछन् र नजिकको बजारमा बिक्री गर्छन्। आफूहरू दिनभरि काममा व्यस्त हुने भएकोले घरको कामकाज गर्नका लागि पनि छोरीहरूको पढाइ छुटाउनु पर्ने बाध्यता अभिभावकहरू सुनाउँछन्।
अब त्यही पैसाको कारणले कमजोरी छ, त्यही भएर अब पैसा भयो भने बुढाबुढीको पढाउन सक्छ, नभएर त्यही भएर।
भर दिन में 3 गो 4 गो बिननी सन, 300-400 रुपया हो जाला। किन के खानी सन, चाउर दाल किन के खानी सन। लइका सन के पढ़ाओ उढ़ाओ में दिक्कते हो जाता। गरीब आदमी बानी सन, पुगते नइखे खाही में, काम धंधा केनहू लागते नइखे।
यहाँ सखी नाम गरेको महिला हितमा काम गर्ने एउटा सामाजिक संस्था छ। यसका प्रतिनिधि गरिबी मात्रै तत्मा समुदायका छोरीको पढाइमा बाधक नभएर महिलालाई हेर्ने दृष्टिकोण र चेतना अभाव पनि मुख्य कारण भएको बताउँछन्।
हाम्रो समाजले के बताइरहेका छ भने अभिभावकहरूले कि हामीसँग पैसा छैन, गरिबी छ। साँच्चीकै गरिबीको कारण हो भने, मुख्य कारण हो भने शिक्षामा त्यसमा चाहिँ एउटै घरमा दुईटा, एउटा छोरा र एउटा छोरी छ भने छोरालाई चाहिँ स्कुल पठाउने र त्यो पनि बोर्डिङ स्कुलमा पनि पठाउन सक्छ र यदि छोरी छ भने त्यसको पढाइमा त्यति जोड नदिने।
बालिकाहरूमा विद्यालय छाड्ने दर उच्च देखिएपछि यो संस्थाले तत्मा समुदायको बालिकालाई नेतृत्व विकासमा सहयोग गर्न रूपान्तरण कक्षा सञ्चालन गरेको छ। महिनामा एकपटक किशोरीहरूसँग बैठक बसेर बालविवाह, दाइजो प्रथा जस्ता कुरीतिसँगै महिलाहरूको विविध समस्यामा छलफल गर्दै उनीहरूलाई जीवन उपयोगी शिक्षा समेत दिने गरेको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
7 वर्ष अघि नै पठनपाठन सुरु भएको राजर्षि जनक विश्वविद्यालय अहिले पनि भाडाकै घरमा सञ्चालनमा छ। जग्गा प्राप्त भइसकेको र बैंकमा रकम हुँदाहुँदै राजनीतिक दबावमा विश्वविद्यालयले फेरि अर्को जग्गाको खोजी गर्न थालेपछि भवन निर्माण अलपत्र परेको हो। विश्वविद्यालयको भौतिक संरचना बनाउने विषयमा कङ्ग्रेसका नेताहरू दुई कितामा विभाजित भएपछि पेचिलो बनेको छ।
2074 साल कार्तिक 12 गते प्रतिनिधि सभाबाट ऐन पारित भई मुलुकको 11औं विश्वविद्यालयको रूपमा स्थापना भएको हो राजर्षि जनक विश्वविद्यालय। मधेसको शैक्षिक अवस्था सुधार्दै उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्ने उद्देश्यले स्थापना गरिएको यो विश्वविद्यालय अहिले अभाव, दबाव र प्रभावको मारबाट गुज्रिरहेको छ। जनकपुरधामको रामानन्द चोकमा रहेको भोला सिंह लाइन्स स्कुलको पुरानो भौतिक संरचनाले भाडामा लिएर जैनतैन अध्ययन अध्यापन गराउँदै आएको यो विश्वविद्यालयले प्रथम दीक्षान्त समारोह मनाउन सफल भएको छ।
अहिले चाहिँ धेरै नै व्यवस्थित भइसकेको छ। फर्स्ट ब्याचलाई अलिक गाह्रो भयो, तर अब चाहिँ आउने ब्याचहरूलाई चाहिँ गाह्रो नहोस्।
जसरी हाम्रो प्रधानमन्त्रीज्यूले र अझ पनि धेरै सरहरूले भन्नुभयो कि ठुलो भवन जब निर्माण हुन्छ त्यो एउटा सानो प्रयासबाट नै हुन्छ। त मलाई लाग्छ जब यहाँसम्म हाम्रो युनिभर्सिटी पुगेको छ भने अगाडि पनि धेरै अगाडिसम्म जान्छ।
यो विश्वविद्यालयले क्याम्पससँगै उपकुलपति, रजिस्ट्रार, डिन कार्यालय लगायत नियमित प्रशासनिक कामकाज सञ्चालनका लागि वार्षिक 69,82,000 बुझाउने शर्तमा जनकपुरधामका विभिन्न स्थानमा घर भाडा लिएको छ। तर वार्षिक 5 लाख बुझाउने शर्तमा गुठी संस्थानसँग धनुषाको फुलगामा स्थित 9 बिघा 14 कट्ठा 13 धुर जग्गा लिजमा लिए पनि आफ्नै भवन बनाउन सुरसार छैन। विश्वविद्यालय स्थापना गराउन महत्त्वपूर्ण भूमिका खेलेका पूर्व शिक्षा मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता विमलेन्द्र निधि प्राप्त जग्गामा भवन निर्माणको पक्षमा उभिनु भएको छ भने धनुषाकै केही अन्य नेताहरू यसको विरोधमा।
त्यो भवन निर्माणको काम तत्कालै प्रारम्भ हुनुपर्छ। त्यसमा प्रदेश सरकार या सम्बन्धित पालिकाहरू, जनकपुर उपमहानगरपालिका, नगरायण नगरपालिका लगायत जति पनि पालिकाहरू छन् त्यसको पनि सहयोग हुनुपर्दछ।
शिक्षा मन्त्रालयले फुलगामाको जग्गामा रोक लगाएका कारण विश्वविद्यालयको केन्द्रीय कार्यालय निर्माणका लागि अर्कै ठाउँमा जग्गाको खोजी भइरहेको उपकुलपतिले स्वीकार्नु भएको छ।
प्रदेशको सरकारको चाहिँ मुख्यमन्त्री लगायत चाहिँ हरेक पार्टीको हरेक नेता र मन्त्रीलाई मैले भेटेर भने कि मलाई चाहिँ 2 बिघा जग्गा चाहिँ त्यहाँ दिनुहोस्, केन्द्रीय कार्यालयको चाहिँ काम सुरु हुने बित्तिकै डिपिआर बनाएर चाहिँ म त्यहाँ चाहिँ काम सुरु गर्छु।
फुलगामाको यो जग्गामा भवन निर्माणका लागि गुठी संस्थानसँग 2081 साउनमा उपकुलपति यादवले नै सम्झौता गर्नुभएको थियो। धनुषाका साबिकका 101 गाविसले 1-1 लाख र तत्कालीन जीवी सबको 5 लाख अनुदान सहित 1 करोड 6 लाख रुपियाँको कोष स्थापना भएको थियो। सो सहित विश्वविद्यालयको खातामा हाल 13 करोड रुपियाँ भन्दा बढी रहे पनि राजनीतिक खिचातानीले भवन निर्माण कार्य विवादित बनेको छ।
कहिले कुनै राम्रो कामको कसैले प्रशंसा गर्दैन, हैन? युनिभर्सिटीको केन्द्रीय कार्यालय त्यहीँ बन्नुपर्छ। सम्पूर्ण राजनीतिक दललाई म रिक्वेस्ट गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, सब एकजुट भएर युनिभर्सिटीलाई हामी दबाब दिउँ।
स्थापना कालदेखि नै पदाधिकारीको नियुक्ति विवाद, कहिले सम्बन्धन विवाद त कहिले शिक्षक राजनीति विवादमा अल्झिँदै आएको यो विश्वविद्यालय फेरि भवन निर्माणको नयाँ विवादमा फसेको छ। केन्द्रीय कार्यालय निर्माण नभएसम्म विश्वविद्यालयले अन्य सहयोग नपाउने भएका कारण यसमा सबै पक्ष गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन ल्याउन फेरि प्रक्रिया सुरु गरेको छ। नियमन अभावमा स्वास्थ्य क्षेत्रमा समस्या उत्पन्न हुन थालेपछि स्वास्थ्य मन्त्रालयले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक ल्याउन लागेको हो। अघिल्लो वर्ष शिक्षा मन्त्रालयले प्रतिष्ठान सम्बन्धी छाता ऐनका लागि प्रक्रिया अगाडि बढाएपछि विवाद भएको थियो।
सङ्घीय सरकार मातहत विश्वविद्यालय सरह मान्यता पाएका चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल, पाटन, कर्णाली, पोखरा, राप्ती लगायतका स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। तर यी प्रतिष्ठानहरू आफ्नै ऐन कानुन अन्तर्गत सञ्चालित हुँदा चिकित्सा शिक्षाको अध्यापनदेखि स्वास्थ्य सेवासम्म एकरूपता हुन सकेको थिएन। अब सबै प्रतिष्ठानहरूलाई समायोजन गरी छाता ऐन बनाउन विधेयक ल्याउने तयारी गरिएको हो। स्वास्थ्य मन्त्रालयले विधेयकका लागि सरकारवालासँग सुझाव माग गरेको छ।
आफ्नो आफ्नो चाहिँ बनाले ऐन बनाउने, आफ्नो आफ्नो नियमावली बनाउने र आफ्नो आफ्नो निर्देशिका बनाएर सेवा सुविधा दिने लिने चाहिँ काम चाहिँ भयो। त्यसले पनि अब देशभरिका सबै प्रतिष्ठानको एउटै चाहिँ बनाले चाहिँ सेवा सुविधा होस्, एउटै नियम कानुन होस् र एकरूपता आओस् भन्ने चाहिँ एउटा कारण। तर अहिले कानुन मन्त्रालयबाट हामीलाई चाहिँ रायसहित यहाँ आइसकेको छ र हामीले मन्त्रालयको वेबसाइटमा चाहिँ त्यहाँ भएका बुँदाहरूमा कसैलाई अझ थप सुझाव दिन आवश्यक छ, थप बनाएर परिष्कृत गर्न चाहिँ चाहनुहुन्छ भने 15 दिनको समय दिएर हामीले चाहिँ पृष्ठपोषणको लागि चाहिँ मन्त्रालयको वेबसाइटमा राखेका पनि छौँ।
प्रदेश सरकारहरूले पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याएका छन्। प्रतिष्ठानै पछि उपकुलपति, रेक्टर, डिन लगायतका पदाधिकारी छन्। प्रतिष्ठानै पछि पदाधिकारीहरूको सेवा सुविधा समेत फरक हुने भएकाले आर्थिक रूपमा पनि मितव्ययी बनाउन एकीकृत ऐन आवश्यक परेको सरकारको भनाइ छ, जसबाट चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा प्रतिष्ठानहरूको छ।
अब छाता ऐन आउनु आफैमा राम्रो हो, किनभने सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटै ऐनले गभर्न गरेपछि त्यहाँका शिक्षकका न्यूनतम मापदण्डहरू, सेवा सुविधा, विद्यार्थीको पढाइको स्तर सबै कुरालाई एकै कुराले गभर्न गर्ने भएर देशको लागि राम्रै पनि हुन्छ। तर प्राविधिक रूपमा केही कठिनाइ छन्।
छाता ऐन भइसकेपछि बाँकी कुनै सरकारी अस्पताललाई प्रतिष्ठानै भनेर अब भन्न सक्दैनौँ, किनभने त्यो एउटा चाहिँ संस्था जस्तो मात्रै हुन्छ। त्यहाँ चाहिँ अस्पताल चलाउनलाई डाइरेक्टर हुन्छ र जाँचहरू र एकाडेमिक कार्यक्रम चलाउनलाई चाहिँ डिन हुन्छ। त्यति भएपछि पुग्ने भएपछि सम्भवतः अब माग पनि धेरैले गर्नुहुन्न होला जस्तो लाग्छ।
छाता ऐनमा चिकित्सा शिक्षा आयोगको मापदण्ड पूरा गरेका सङ्घ अन्तर्गतका अस्पतालहरूलाई अध्ययन संस्थानको रूपमा सम्मानन दिन सक्ने प्रस्ताव गरिएको छ। यस्तै ऐन बनेपछि एउटा प्रतिष्ठानमा कार्यरत चिकित्सक, प्राध्यापक तथा कर्मचारीहरू अर्को प्रतिष्ठानमा सरुवा हुन सहज हुने बताइएको छ। यसले चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा एकरूपतासँगै गुणस्तर पनि कायम हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का, विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
दुग्ध विकास संस्थानले किसानको झण्डै 1 अर्ब रुपैयाँ भुक्तानी पुनः रोकेको छ।
बजारमा दुध र दुग्ध पदार्थको बिक्री कम भएको भन्दै संस्थानले भुक्तानी रोकेको हो। त्यस्तै निजी डेरीले पनि किसानको 2 अर्ब रुपैयाँ पैसा दिएका छैनन्। सरकारी र निजी डेरीले समेत किसानको भुक्तानी रोक्दा किसान तथा दुग्ध सहकारी समस्यामा परेका छन्।
समस्या धेरै हुन्छ। अब किसानहरू सबै चाहिँ दाना, ढुटो, पिठो, पिना लगायतका पदार्थहरू चाहिँ किनेर खुवाउनु पर्छ। अनि दुधको पैसा नपाइराख्दाखेरि त्यो दाना ढुटोको चाहिँ पैसा दिन गाह्रो हुन्छ। अनि त्यसै गरी भुसा पनि किनेर खुवाउनु पर्ने हुन्छ। यी विविध कारणले गर्दाखेरि दुधको पैसा नआइरहँदाखेरि चाहिँ किसानहरूलाई समस्या पर्छ।
समस्या त अब कृषकहरूलाई दिन पाइँदैन, मेन समस्या त त्यही नै हो नि। हामीले नि उहाँहरूसँग कलेक्सन गरेर आउँछ, उहाँहरूलाई पैसा दिन नपाएपछि त त्यही नै ठुलो समस्या हो।
कसरी परिपूर्ति गर्नु भएको छ त किसानहरूलाई चाहिँ कसरी दिनुभएको छ त अनि?
पसलकै पैसा, यहीँ व्यापार भएकै पैसाहरूबाट ब्यागको सबैतिरको चाहिँ जम्मा गरेर।
पसलको, व्यापारको, घरको भाडाको, जागिरको सब जम्मा गरेर दिएको छ। कोही ऋण गरेको छ।
दुग्ध विकास संस्थानसँग करिब 700 टन धुलो दुध र बटर मौजदात छ। यसको बजार मूल्य 1 अर्ब 36 करोड रुपियाँ हुने प्रतिवेदन संस्थानले कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पेश गरेको छ। आन्तरिक वा बाह्य बजारमा दुग्ध पदार्थको बिक्री गर्ने कार्ययोजनामा काम भइरहेको मन्त्रालयका सचिव दीपक खरालले जानकारी दिनुभयो। निजीले उद्योगले पनि दुग्धजन्य पदार्थ बिक्री नहुँदा भुक्तानी नियमित गर्न नसकेको नेपाल डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहालले जानकारी दिनुभयो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 महिला च्याम्पियनसिप 2025 अन्तर्गत नेपालले आज आफ्नो दोस्रो खेलमा आयोजक बङ्गलादेशको सामना गर्दैछ। ढाका स्थित वसुन्धरा किङ्स अरिनामा खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। डबल राउन्ड रोबिनका आधारमा चलिरहेको प्रतियोगितामा दुवै टोली उपाधिका दावेदार हुन्। आजको खेललाई फाइनल सरह पनि मानिएको छ। प्रतियोगितामा सर्वाधिक अङ्क प्राप्त गर्ने टोली च्याम्पियन बन्नेछ। नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई 6-1 ले हराउँदै उत्कृष्ट सुरुवात गरेको थियो भने घरेलु टोली बङ्गलादेशले श्रीलङ्कामाथि 9-1 को फराकिलो जित निकालेको थियो। भुटान विरुद्ध नेपाली टोलीको आक्रमण पंक्तिमा पूर्णिमा राई र सेनु परियारको प्रदर्शन उल्लेखनीय थियो। पूर्णिमाले 4 गोल गर्दा सेनुले 2 गोल गर्दै जित दिलाएकी थिइन्। तर बङ्गलादेशकी स्ट्राइकर सागोरिका नेपाली डिफेन्सका लागि चुनौती बन्न सक्छिन्। उनले पहिलो खेलमै ह्याट्रिक गरेकी थिइन्। भुटान विरुद्ध जितका बावजुद नेपाली डिफेन्समा कमजोरी देखिएको थियो, जुन गल्ती बङ्गलादेश विरुद्ध दोहोर्याए उपाधि यात्रामा बाधक बन्न सक्छ। प्रशिक्षक यमप्रसाद गुरुङले मैदानको अवस्था चुनौतीपूर्ण भए पनि टोलीको समग्र प्रदर्शन सकारात्मक रहेको बताएका छन्। बङ्गलादेशको टोलीमा सिनियर टिमका खेलाडी समेत छन्, जुन नेपालका लागि थप चुनौतीपूर्ण पक्ष हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।